ओम शान्ति।
आज शुक्रबारको यो शुभ बिहानीमा हाम्रो राजयोग मेडिटेसन शिविरको आज अब साप्ताहिक शिविरको आज अन्तिम दिन र विशेष आज ओरिएन्टेसन क्लास हामी सञ्चालन गर्दैछौँ। यात्राको शुभारम्भमा हामीलाई आवश्यक पर्ने केही डाइरेक्सनहरू छ। हजुरहरूको मनमा नि केही जिज्ञासाहरू हुनसक्छ र हामी कसरी सहकार्य गरेर एकदमै स्नेहपूर्वक हामी यात्रा गर्ने त्यसको विषयमा नै आज हामी सरसल्लाह गर्नेछौँ र हजुरहरूलाई आज सम्पूर्ण यात्राको सेड्युल पनि प्रदान गरिनेछ र केही आवश्यक इन्स्ट्रक्सन डाइरेक्सनहरू पनि हजुरहरूले प्राप्त गर्नुहुनेछ। र हामीले छोटो मिठो रूपमा यो साप्ताहिक कोर्सलाई अगाडि बढायौँ र आज हामी थोरै सबैभन्दा पहिला ज्ञान मुरली एकदम सार संक्षेपमा थोरै 15 मिनट जति ज्ञान मुरली श्रवण गर्नेछौँ। हिजो हजुरहरूले केही यसको विषयमा पनि केही ज्ञान प्राप्त गर्नुभयो रहेछ र ज्ञान किन आवश्यक छ भन्दा आत्माको भोजन नै ज्ञान र योग हो। यो शरीरलाई सञ्चालन गर्ने, यो जीवनलाई सञ्चालन गर्ने शक्ति आत्मा, आत्मालाई नियमित रूपमा ज्ञान र योगको प्रशिक्षण चाहिन्छ, ज्ञान र योगको खुराक चाहिन्छ, हैन। त्यही भएर आत्मालाई नियमित रूपमा जसरी दैनिक हामीलाई यो शरीरलाई पानी, भोजन, खानाको आवश्यकता पर्छ र श्वास जति आवश्यक छ जीवनका लागि भौतिक रूपमा बाहिरबाट हेर्दा त्यति नै आत्माका लागि यो ज्ञान र योग त्यति नै आवश्यक छ। त्यो भएको हुनाले नियमित रूपमा त्यो पनि जरुरी के छ भने नियमित रूपमा यसको अभ्यास प्रशिक्षण हामीलाई जरुरी छ। कुनै पनि बेला व्यर्थले हाम्रो मन मस्तिष्कमा डेरा जमाउन सक्छ, इन्ट्री गर्न सक्छ, बाह्य परिस्थितिहरू कुनै पनि बेला आउन सक्छ, हैन, गल्ती कमजोरीहरू कुनै पनि बेला हुन सक्छ, विकारहरूको घटना कुनै पनि बेला हुन सक्छ, हैन, सम्बन्धमा बेमेल अथवा भनौँ न के अरे कुनै पनि प्रकारको चुनौतीहरू कुनै पनि बेला हुन सक्छ। त्यसैले हरेक समय हामी सही सलामत रहनको लागि, त्यो शक्ति धारण गरिराख्नको लागि पनि बिहान हामीले यो ज्ञानको प्रशिक्षण लिन जरुरी छ। यो अति वैज्ञानिक पनि छ। अस्ति हामी सर्टकटमा चर्चा गरिएको थियौँ कि अर्ली मर्निङ, सुबह बिहानको समय हाम्रो माइन्ड, मन एकदम खाली हुन्छ, त्यसमा के भर्ने भन्ने कुरा हुन्छ, त्यसमा ज्ञान गुणका कुराहरू भर्ने, भगवानको महावाक्य भर्ने, सबैभन्दा उच्चतम ऊर्जाले भरिएको कुरा भनेको भगवानको ज्ञान हो। त्यहाँभन्दा ऊर्जावान चिज अरू केही पनि छैन है। त्यो भएको हुनाले भगवानको ज्ञान। अर्को किन भर्ने त भन्दा यो ज्ञान मुरलीमा 100 रोगको दबाई छ कि। अब हजुरहरूले यसको अध्ययन श्रवणपछि हजुरहरूलाई थाहा हुन्छ जीवनमा कस्ता कस्ता परिस्थिति, परीक्षाहरू, समस्याहरू आउँछन्, त्यसको सही समाधान, सरल समाधान र सही टाइममा समाधानको लागि यो ज्ञान मुरलीले हामीलाई एकदमै धेरै मद्दत गर्छ। त्यसै त आउनुहोस्, त्यसै त हाम्रो करिब करिब 80% जति समस्याहरू हाम्रो कमजोर मनका उपज हुन्। समस्या भन्ने शब्द नै छैन भनेर अध्यात्मले भन्दछ। जब मन कमजोर बन्छ, कुनै घटना, कुनै परिस्थिति, कसैको व्यवहार, हैन, लाई उसले समस्या भन्ने नामाकरण गरेको मात्रै हो, हैन। कुनै पनि परिस्थिति, परीक्षा, चुनौती, समस्या बिना जीवनको यात्रा अगाडि बढ्नै सक्दैन। यी जीवनरूपी यात्राका साइट सिन हो। साइट सिन त यात्रा गर्दाखेरि हैन अनिवार्य रूपमा आइरहेकै हुन्छन्, हैन। त्यो भएको हुनाले यसलाई पार गर्नको लागि हामीलाई जो भित्र शक्ति चाहिन्छ, त्यो शक्तिको लागि पनि, ऊर्जाको लागि पनि ज्ञान चाहिन्छ। ज्ञानलाई अनि अज्ञानता रूपी अन्धकारलाई चिर्ने, प्रकाशित गर्ने भनेको नि ज्ञान नै हो। ज्ञान, knowledge is light, knowledge is might भनिन्छ। लाइट हो, प्रकाश हो। गीतामा त स्पष्ट के भनिएको छ, सन्देह रूपी अज्ञान अन्धकारलाई हैन ज्ञान रूपी तरवारले काट र अगाडि बढ भनेको छ। ज्ञानलाई तरवारसँग पनि तुलना गरिएको छ, हैन। सन्देह त्यस्तो खतरनाक, शङ्का के होला, ला के हुन्छ, अज्ञानता पनि छ हामीसँग, सन्देह छ, शङ्का छ, म हुन्छु कि हुन्न, म सक्छु कि सक्दिनँ, मलाई ठिकै हुन्छ कि हुन्न, म अन्तिमसम्म राम्रै भएर बाँच्छु कि बाँच्दिनँ, तमाम शङ्का सन्देहहरू छ कि जीवनमा।
त्यसलाई दूर गर्नको लागि पनि त हामीलाई यो ज्ञान रूपी हैन प्रकाश चाहिने रहेछ, ज्ञान रूपी तरबार चाहिने रहेछ है। त्यो भएको हुनाले अनि अर्को कर्मको सही ज्ञान, कर्मको सही सन्देश ज्ञान मुरलीमा आउँछ है। शिव बाबाले कर्मरूपी यो जो हाम्रो जीवनको अति अनिवार्य पक्ष छ त्यसलाई बुझाउनुको लागि पनि यो ज्ञान मुरली ज्ञान एकदमै जरुरी छ। कर्मको गहन गति जाने बिना जीवनमा सुखै शान्ति नै खुसी नै अनुभव गर्न सकिँदैन। त्यो भएको हुनाले पनि यसका सयौँ पक्षहरू छन्। ज्ञान जरुरी छ, आत्माको भोजन हो, यो आत्माले शरीरलाई सञ्चालन गर्ने हो हैन, र जीवनलाई खुसीमय शान्तमय बनाउन छ। कैयौँ प्रश्नहरू जीवनमा अनुत्तरित भएर जान्छन्, ती प्रश्नहरूको उत्तर खोज्नको लागि पनि ज्ञान चाहिन्छ। जीवनका अनुत्तरित प्रश्नहरू अधिकांश मान्छेहरूले अहिले एउटै समस्या छ, क्वेसन, किन मलाई नै यस्तो किन, भोलि के होला हैन, मलाई यस्तो किन, यी दुईटा प्रश्नहरू अधिकांश समय हाम्रो मनमा उब्जिराखेका हुन्छ। अब यसको आन्सर नपाइकन हामी कैयौँ वर्ष, कैयौँ जीवनका कैयौँ हैन वसन्तहरू हाम्रा पार भएको हुन्छ। कतिले त्यत्तिकै शरीर छोडेको हुन्छ, जान्दै नजाने, थाहै नभई हैन, सम्बन्ध किन बनेका हुन्छन्, सम्बन्धलाई निभाउने कसरी हैन, अनि त्यसपछि मेरो जीवनमा रोग किन लाग्यो, परिस्थिति किन आयो मलाई हैन, समस्या किन आउँछ है, अनि घाटा किन लाग्छ, सम्बन्धमा बेमेल किन हुन्छ, यी प्रश्नहरूको उत्तर नजानेसम्म हैन हामी खुसी कसरी रहन सक्छौँ त नि। त्यो भएको हुनाले पनि हामीलाई यी प्रश्नहरूको उत्तर चाहिन्छ। त्यही भएर यसको उत्तर पनि यो मुरलीमा हुन्छ, ज्ञान मुरली। भगवानको डाइरेक्ट शक्ति सङ्ग्रहित हुन्छ ज्ञान मुरलीमा। त्यही भएर सुन्दा मात्रै पनि ऊर्जा प्राप्त हुन्छ हैन। यसले यो जीवनलाई रूपान्तरण गर्ने शक्ति सामर्थ्य राख्छ कि यो ज्ञान, त्यति पावर हुन्छ यो ज्ञानमा है। त्यो भएको हुनाले अब धेरै चर्चा नगरिकन छोटो 10 मिनटमा म आजको मुरलीको सार सबै आज, किनकि आज ओरिएन्टेसन दिदीले पनि माथि क्लास सिद्ध्याएर हजुरहरूलाई केही सन्देश दिनुहुन्छ र हामी यो विशेष यात्राको इन्स्ट्रक्सनको विषयलाई हामी चर्चा गर्छौँ। र अहिले सबैभन्दा पहिला आजको ज्ञान मुरली थोरै म हजुरहरूलाई वाचन गरेर सुनाउँछु। र अब आजबाट हजुरहरूले हरेक दिनको ज्ञान मुरलीको मुख्य 5वटा बिन्दु सार पनि त्यो मेसेन्जरमा, त्यो हाम्रो ग्रुप छ नि हजुर, त्यसमा हजुरहरूले पाउनुहुन्छ। पुरा मुरलीको लागि फेरि सानो सानो पोइन्ट्समा पनि अध्ययन गर्ने, हेर्ने। त्यसलाई यो कस्तो रहेछ भने हजुर निराश हुनुभयो, दुखी हुनुभयो, अनि व्यर्थ चिन्तन आयो, अनि कमजोर महसुस गर्नुभयो, यस्तो बेलामा यी ज्ञानका पोइन्टहरूले ज्ञान श्रवण गर्नुभयो भने, ज्ञानका पोइन्ट अध्ययन गर्नुभयो, भगवान्को वाणीलाई सुन्नुभयो भने तत्काल तत्क्षण ऊर्जा बनिहाल्ने है। सुन्नुभएपछि यहाँ त्यो मेलमा डाइरेक्सन गएको छ हजुरहरूले, त्यसलाई प्रिन्ट गर्नु, के डाइरेक्सन आएको छ मेलमा छ, प्रिन्ट गर्नु छ। दुई पेज छ, दुई पेजै दुई साइडै प्रिन्ट गर्नु है। र सबै मेटेरियलहरू लिएर अनि आउनु होला। सुरु गरौँ त। आज हाम्रो 8 गते होइन, श्रावण 8 गते, आज शुक्रबार, तदनुसार 24/7/2026 भगवानको शिव बाबाको ज्ञान मुरली, साकार मुरली, दुई प्रकारको मुरली हुन्छ। हाम्रो आइतबार अव्यक्त मुरली हुन्छ, कुनै एउटा गहन विषयलाई लिएर त्यसको विभिन्न पक्षहरू, त्यसका समस्याहरू, कारणहरू, अनि त्यसपछि त्यसका समाधानहरू लगायतको सबै एकदम गहन रूपमा एउटै गुणको विषयमा, एउटा पुरुषार्थको विषयमा आइतबार त्यसलाई अव्यक्त महावाक्य भनिन्छ। त्यो अति गहिरो हुन्छ, गहन हुन्छ भने अरू 6 दिनमा साकार महावाक्य हुन्छ। शिव बाबाले ब्रह्माको तनमा अवतरित भएर माउन्ट आबु मधुबनमा अवतरित भएर ब्रह्माको तनबाट उच्चारण गरेको महावाक्यलाई साकार महावाक्य भनिन्छ। जस्ताको तस्तै यो विश्वभरि यो हाम्रो शाखाहरूमा यो प्रसारित हुन्छ र एउटै मुरली विश्वभरि आज करिब करिब 10 देखि 15 लाख विश्वभरिका बाबाका बच्चाहरूले यो ज्ञानमूल्य श्रवण गरिराख्नु भएको छ, एउटै आफ्नो आफ्नो भाषामा, तर एउटै। त्यो भएको हुनाले हामी पनि त्यो श्रवण गर्दैछौँ। यसको एउटा फाइदा के छ भने, यसको एउटा सबल पक्ष, जब हामी लाखौँ आत्माहरूले एउटै महावाक्य, एउटै चिन्तन एकैपटकमा गर्छौँ भने त्यसको भाइब्रेसन एकदमै तीव्र हुन्छ र त्यसले होइन हामीलाई रूपान्तरण गर्न, हामीलाई खुसी बनाउन, यो वायुमण्डलमा पनि सकारात्मकता भर्न, शक्ति भर्न मद्दत गर्छ। हामी हरेक दिन एउटा न एउटा पुण्य कर्ममा प्रवृत्त भइराखेकै हुन्छौँ। यो ज्ञान सुन्नु मात्रै पनि, भगवानको याद गर्नु मात्रै पनि एउटा पुण्य कर्म हेर्नुहोस्। बिहान अमृत बेला उठेर, आज सबैजना उठ्नुभयो अमृत बेला उठेर याद गर्नुभयो नि होइन? यो विधि छ, 7वटा पोइन्ट यो जीवनशैलीको हजुरहरूले नछुटाउनु होला करिब करिब है। यसले हामीलाई अप्ठ्यारो परेको बेलामा हाम्रो अबको जीवनलाई आध्यात्मिकतातर्फ उन्मुख गर्नका लागि मद्दत गर्छ। बिस्तारै बिस्तारै सानो सानो अभ्यासले नै हामीलाई त्यो लक्ष्यसम्म पुर्याउने हो। त्यही भएर त्यो बिहान अमृत बेलादेखिको अभ्यासलाई अगाडि बढाउनु होला। त्यो भएको हुनाले बिहान उठेर म आत्मा हुँ, शिव बाबाको बच्चा हुँ भन्ने एक सङ्कल्प मात्रैले पनि होइन कैयौँ किलोमिटर, कैयौँ टाढासम्म हाम्रो त्यो श्रेष्ठ भाइब्रेसनलाई प्रभावित गर्छ। घरको ऊर्जा सकारात्मक बन्दछ। यस्तै हाम्रो नियमित अभ्यासले घरलाई एउटा स्वर्ग बनाउने हेर्नुहोस्। हाम्रा घरका सदस्यहरूले पनि त्यो पोजिटिभ ऊर्जालाई महसुस गर्नुहुनेछ बिस्तारै बिस्तारै। हाम्रो परिवारप्रतिको दायित्व पुरा हुन्छ यसले गर्दा। म आफ्नो रूपान्तरण, म आफ्नो परिवर्तन त गर्छु नै, तर मैले मेरो परिवारलाई पनि सकारात्मक ऊर्जा प्रदान गर्छु, एउटा उदाहरण प्रस्तुत गर्दछु होइन। त्यो भएको हुनाले अनि एक प्रकारले म एउटा पुण्य आत्मा बन्दछु। यसबाट एउटा सङ्कल्पले त्यति मायने राख्दछ भने हामीले भगवान्को ज्ञान श्रवण गर्छौँ, केही न केही चिन्तन गर्छौँ होइन, अनि त्यसपछि केही न केही यो भगवान्को महावाक्य काहीँ न काहीँ प्रसारण गर्छौँ, अनि त्यसैको विषयमा चर्चा गर्छौँ, चिन्तन गर्छौँ। यसरी चाहिँ हामीले आफ्नो घरको वरपरको, हाम्रो समाजको परिवर्तन गर्दै गर्दै भगवान्ले जो विश्व रूपान्तरणको नयाँ अभियान, एउटा नयाँ यो महाविनाशको सङ्घारमा यो सङ्कल्प गर्नुभएको छ, भगवान्लाई हाम्रो अहिले साथ चाहिएको छ, हाम्रो सहयोग चाहिएको छ। हामी एक एकजना परिवर्तन भएर बल्ल भगवान्ले यो कलियुगलाई सतयुगमा रूपान्तरण गर्ने हो। भगवान्ले चाहनुहुन्थ्यो भने एक सेकेन्डमा चमत्कारद्वारा परिवर्तन गर्न चाहनुहुन्थ्यो, गर्न सक्नुहुन्थ्यो, तर किन त्यस्तो गर्नुहुन्न भन्दा सतयुगदेखि यो सृष्टि रङ्गमञ्चमा हामी आत्मा नै फेरि पाठ खेल्न पर्ने, भूमिका निर्वाह गर्न पर्ने, त्यहाँ देवात्माको रूपमा हामी जान पर्ने, फेरि त्यसको लागि नीति नियम बनाउनु पर्ने, त्यो ड्रामा जसलाई भनिन्छ होइन। यो आत्मा पुरुष हो, प्रकृति र परमात्मा, प्रकृति पुरुष र परमात्माको त्रिकोणात्मक यो खेल जो चल्छ यो सृष्टि रङ्गमञ्चमा, त्यसलाई ड्रामा भनिन्छ। हिजो ड्रामाको ज्ञान हजुरहरूले लिनुभयो होइन। यो ड्रामा कल्याणकारी छ। यो अहिले संसारमा जे जति घटना घटिरहेको छ, हेर्दा सर्फेसले अकल्याण लागे पनि यसको पछाडि कल्याण छ। कलियुगको अन्तिम समय प्रहरहरू चलिरहेका छ, यसमा त्यही भएर यस्ता घटनाहरू घट्दछन्, तर यो पनि कल्याणका लागि हुन्छ होइन। गीतामा जे भयो राम्रो भयो, जे भइरहेको छ राम्रो भइरहेको छ, र जे हुनेछ त्यो पनि राम्रो हुनेछ भनेको यो ड्रामालाई हो। वास्तवमा ड्रामामा यो सृष्टि रङ्गमञ्चमा जे पनि घटना घट्छ त्यो चाहिँ कल्याणकारी छ होइन। त्यही भएर यो अविनाशी छ, हरेक 5000 वर्षमा रिपिट हुन्छ। र यो सृष्टि रङ्गमञ्चको म हिरो एक्टर हुँ भनेर हजुरहरूले होइन आफ्नो नाम सम्झेर म म गर्ने भनिन्छ नि, आफूलाई के सम्झिने त नि हिजोको लेसनमा भन्दा म यो सृष्टि रङ्गमञ्चको हिरो एक्टर, श्रेष्ठ पाठधारी, मबाट मनसा वाचा कर्मणा कहिले पनि कमजोरी गल्ती हुन सक्दैन। हिरो हजुरहरूले फिल्म हेर्नुहुन्छ, हिरोले के गर्छ, हिरोका 3-4वटा विशेषता कम्तीमा हुन्छ कि हरेक फिल्ममा के के हुन्छ होला हजुरहरूले भन्नुहोस् त हिरोका विशेषताहरू?
असल काम।
असल कर्म गर्छ। अरू भन्नुहोस्, अब फिल्म त सबैले हेरिया छ होइन,
मुख्य भूमिका यिनीहरूको हुन्छ।
मुख्य भूमिका निर्वहन गरेको हुन्छ। अरू कमन सबै करिब करिब सबै फिल्मका हिरोहरूमा हुने गुणहरू 3-4वटा जस्तो चर्चा गरौँ न, किनकि शिव बाबाले हामीलाई यो सृष्टि नाटकको हिरो हो तिमी गर्नुभएको छ कि।
आँटिलो आँटिलो साहसी।
साहस एकदम हो, एकदमै राम्रो गुण आयो। साहसलाई साथी बनाउँछ। अरू अब छुटेको मात्रै म भन्छु है, सबैको मिल्या छ। करिब करिब अलिकति कमजोर ब्याकग्राउन्ड हैन, अनि अलि गाउँको परिवेश यस्तोमा जन्मेको हैन देखाइएको हुन्छ। किन भन्दा उसले सङ्घर्ष गरेर एउटा मन्जिल लक्ष्य उसले हासिल गर्न पर्ने त्यो सङ्घर्ष त्यो देखाउने भएको हुनाले त्यस्तो हुन्छ। र उसले कहिल्यै पनि एउटा लक्ष्य लिएको हुन्छ र त्यो कहिल्यै पनि त्यो लक्ष्यबाट कमजोर उसले सङ्कल्प गरेको हुन्न, विचलित भएको हुन्न। अत्यन्तै ठुल्ठुला सङ्घर्षहरू चिर्दै, सङ्घर्षका पहाडहरू चिर्दै ऊ चाहिँ लक्ष्यमा पुगेको हुन्छ। कहिल्यै पनि उसले सक्दिन, हुँदैन, अघि साहस भन्नुभयो, कहिल्यै पनि उसले सक्दिन, हुन्न, हुँदैन होला भनेर कमजोर सङ्कल्पहरू गर्दैन, साहसलाई साथी बनाएर अगाडि बढेको हुन्छ। उसले केही न केही पुण्य कर्महरू साना साना उसले गरिराखेको हुन्छ, जस्तै असहायलाई सहयोग गर्ने, गरिबहरूलाई सहयोग गर्ने लगायतका केही न केही आफ्नो यात्रामा उसले ती पुण्य कर्महरू उसले हैन, सबैको मन जित्ने कर्महरू उसले हरेक दिन केही न केही गरिराखेको हुन्छ हैन। र उसले जस्तै परिस्थितिहरू आए तापनि हैन, सबभन्दा मेन त कमन चिज भनेको ऊ लक्ष्यमा पुगेको, ऊ विजयी भएको, सफल भएको देखाएको हुन्छ। यो सृष्टि रङ्गमञ्चमा पनि हैन हामीलाई शिव बाबाले एउटा सम्मान दिनुभएको छ, तिमी यो सृष्टि रङ्गमञ्चको हिरो एक्टर हो, हिरो पार्टधारी, श्रेष्ठ अभिनय गर्ने कर्ता हौ भनेर हामीलाई त्यो सम्मान दिनुभएको छ। यो सम्मानलाई हजुरहरूले हरेक दिन स्मृतिमा राखिराख्ने, ताकि कहिले कमजोर परिस्थिति हुँदाखेरि, समस्या आउँदा, चुनौती आउँदा म यो सृष्टि रङ्गमञ्चको हिरो एक्टर हो, यसले सदा ताजगी बनाइराख्ने, फ्रेस भइराख्ने, आलस्य अलबेला, हिरो कहिले पनि आलस्य अलबेलापनमा, कमजोर विचारहरूमा रहँदैन हेर्नुहोस् हैन। अनि त्यसपछि ऊ चाहिँ सदा एकदम श्रेष्ठ विचार, ताजगी विचार, सकारात्मक विचार हैन, लक्ष्यप्रतिको विचारमा ऊ चाहिँ भइराखेका हुन्छ। त्यही भएर बाबाले हामीलाई हैन यो सम्मान दिनुभएको छ। र अब यो ज्ञान मुरलीले नै, ज्ञानले नै हामीलाई त्यो लक्ष्यसम्म पुर्याउने भएको हुनाले आज हामी यो डेटको, आजको डेटको मुरली पढ्दैछौँ। यसमा सबैभन्दा पहिला हामीलाई भगवान्ले मिठे बच्चे भनेर सम्बोधन गर्नुहुन्छ र मुख्य सार, सारा मुरलीको मुख्य सार यहाँ चाहिँ बाबाले बताउँदै हुनुहुन्छ। मिठे बच्चे, यस महाभारत लडाइँमा पुरानो वृक्ष समाप्त हुनु छ। कल्पवृक्ष, सृष्टि चक्रलाई कल्पवृक्षसँग पनि तुलना गरिएको छ। यो सारा संसार नै एउटा वृक्ष हो, यसको बीज शिव बाबा हुनुहुन्छ। जरा सत्ययुग र त्रेतायुग हो हैन, देवी देवताको समय हैन, सुरुको आधा भाग। अनि त्यसपछि द्वापरयुग र कलियुग भनेको सारा वृक्ष, विभिन्न हाँगाहरू, विभिन्न धर्मरूपी हाँगाहरू, सम्प्रदायरूपी हाँगाहरू, बाहिरबाट हेर्दा झुम्म त्यो रुखहरू, पातहरू, के अरे त्यो पातहरू, हाँगाहरू देखिन्छ, तर यसको जरा हैन यो सत्य त्रेतायुगबाट सुरु भएको भन्ने कुरा देखिँदैन, त्यो गुप्त हुन्छ। अझै यो सृष्टि रङ्गमञ्च के अरे कल्पवृक्षको बीज चाहिँ शिव बाबा, तर उल्टो कल्पवृक्ष बीज कहाँ हुनुहुन्छ? यो सृष्टि रूपी कल्पवृक्षको बीज परमधाममा माथि हुनुहुन्छ हैन। यहाँ आज बाबाले अहिले कलियुगको यो समय महाभारतको लडाइँको समय हो। प्रतीकात्मक रूपमा महाभारत ग्रन्थमा त देखाइएको छ, तर अहिले वर्तमान समयको चरित्र चित्रण गरिएको छ। हरेक समाजको हरेक मोडमा एउटा एउटा दुर्योधन, एउटा एउटा शकुनी, एउटा एउटा धृतराष्ट्र अवश्य त्यहाँ भएकै हुन्छ, छ कि छैन होला अहिले हैन? आफन्तहरूलाई, आफ्नो नजिकको सङ्गीहरूलाई हैन, के अरे नजिकको आफन्तलाई गलत प्रेरणा दिएर गलत कर्म उक्साउने शकुनी जस्ता पात्रहरू छन् कि छैनन् यो समाजमा?
छन्।
छन् नि। आफ्ना सन्तानहरूको गलत कर्मलाई पनि देखेको नदेखे जस्तो गरेर उनीहरूकै सपोर्ट गर्ने अन्धभक्त आमा बुवाहरू हुनुहुन्छ कि हुनुहुन्न? धृतराष्ट्र र गान्धारी जस्ता हुनुहुन्छ नि। आफ्नो शासनलाई दुरुपयोग गर्ने र गलत आचरण गर्ने दुशासन जस्ता पात्रहरू छन् कि छैन?
छन्।
धनलाई दुरुपयोग गरेर हैन राष्ट्रलाई कुकर्मतर्फ, के अरे अन्धकारतर्फ धकेल्ने यस्ता दुर्योधन जस्ता पात्रहरू छन् कि छैनन्? भ्रष्टाचार गर्ने। दुर्योधनको एउटै स्लोगन थियो कि राम्रो के हो नराम्रो के हो, धर्म के हो अधर्म के हो, म स्पष्ट जान्दछु। धर्मको मार्गमा म चल्न सक्दिनँ, अधर्मलाई म छोड्न सक्दिनँ। स्पष्ट हैन। त्यहाँ कति दृष्टान्तहरू दिएको छ। भगवान्लाई पनि म तिमीलाई सजाय दिन्छु, बाँध्छु, म कैदी बनाउँछु, बन्दी बनाउँछु भनेर त्यस्ता अहङ्कारका शब्दहरू उच्चारण गर्थे उसले। त्यस्ता अहङ्कारी आत्माहरू छन् कि छैनन्? को हो भगवान भन्ने त्यस्ता आत्माहरू पनि संसारमा छन्। भगवानलाई मान्दिनँ भनेर हैन भौतिकताको एकदमै अहमता लिने त्यस्ता पात्रहरू पनि संसारमा छन् हैन। पाण्डवहरू कति थोरै, पाण्डव सम्प्रदाय भगवानसँग प्रीतबुद्धि विजयी थोरै आत्माहरू, पाण्डव आत्माहरू पनि यो संसारमा छन् हैन। अनि अब कति छन् तर थोरै छन्। कौरवहरू धेरै छन्, 100 है, पाण्डवहरू थोरै छन्। भगवानलाई मान्ने मात्रै होइन, जान्ने पनि, र जान्ने मात्रै होइन, भगवानले भनेको पनि मान्ने आत्माहरू पाण्डव आत्माहरू। युधिष्ठिर कर्मरूपी युद्ध क्षेत्रमा पनि सदा स्थिर चित्त रहने, हलचलमा नआउने, के किन कस्ता कसरी जस्ता प्रश्नहरूबाट पार हुने व्यक्ति भनेको युधिष्ठिर हो। भीम भनेको सदा एकदम, भीममा त सयौँ हात्तीको भन्दा धेरै बल थियो अरे हेर्नुहोस् हैन। नैतिकताको बल, चरित्रको बल भएको व्यक्ति भीम हो हेर्नुहोस्। यो हाम्रो गायन हो है, हामी शिव बाबाको बच्चाहरू, हामी युधिष्ठिर यो पाँच पाण्डवहरू हौँ कि। त्यही भएर आफ्नो नाम सम्झेर म भन्नु होला कुन कुन गुणहरू बेसी छ हामीमा हैन। भीम भयो। अर्जुन भनेको ज्ञानलाई आर्जन गर्ने व्यक्ति, ज्ञानमा इच्छा भएको, ज्ञानमा तृष्णा भएको। भगवानले गीता ज्ञान कसलाई सुनाउनु भयो? अर्जुनलाई त सुनाउनु भयो। जो एकदम तीव्र इच्छा थियो, जो जिज्ञासु थियो, ऊ सदा भगवानको प्रिय आत्मा, उनलाई भगवानले ज्ञान सुनाउने। हेर्नुहोस्, यो ज्ञान त उहाँ भीष्म पितामहहरूले पनि अरूले पनि सुन्न सक्नु भएन। भीष्म पितामहले एकचोटि के भन्नुभयो भने, हे भगवान, एउटा हावाको झोक्काले, कुनै हावाको झोक्काले एउटा मात्रै पनि, उता ज्ञान चलिराखेको थियो होइन, हावाको झोक्काले एउटा मात्रै पनि भगवानबाट निस्केको त्यो एउटा वाक्य पनि उडाएर ल्याएर मेरो कानमा पारिदियो भने म जन्म जन्म तृप्त हुने थिएँ। कति प्यासी, तर कुनै न कुनै कर्मको कारणले उहाँले त्यो सौभाग्य प्राप्त गर्नु भएन। आज हामीलाई यत्रो सौभाग्य प्राप्त भएको छ कि भगवानको ज्ञान श्रवण गर्ने, लिने, यसबाट आफ्नो जीवनलाई रूपान्तरण गर्ने। यो अहो सौभाग्यलाई, आफ्नो भाग्यलाई पनि स्मृति गरिराख्नु होला होइन। त्यही भएर यो महाभारत अनि अर्जुन, अब अरू को को हुन् पाण्डवहरू? सहदेव, सदा सहकार्य गर्ने, समाजमा सबैसँग मिल्ने, घुलमिल हुने, सबैलाई सहयोग गर्ने पात्रको नाम सहदेव हो। हेर्नुहोस्, कुनै पुण्य कर्म भयो झट्ट जुटिहाल्ने होइन। यो भगवानको यज्ञ हो। हेर्नुहोस्, यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय स्वयं भगवानको यज्ञ हो, सानो संस्था सम्प्रदाय होइन हेर्नुहोस् यो होइन, स्वयं भगवानले स्थापना गरेको, शिव बाबाले स्थापना गरेको संस्था हो। र विश्व रूपान्तरण, यो कलियुगलाई सतयुगमा लैजानको लागि प्रजापिता ब्रह्माको तनमा अवतरित भएर यो संस्थाको स्थापना स्वयं शिव बाबाले गर्नुभएको। सानो संस्था होइन, सानो मिसन छैन। विश्व रूपान्तरण कोही पनि धर्मगुरुहरूले गर्न सक्नुहुन्न, कोही पनि महात्माहरूले गर्न सक्नुहुन्न, कोही पनि देवात्माहरूको भूमिका होइन। देवात्माहरू त हामीले होइन भगवानको ज्ञान र योगबाट हामीहरूद्वारा जब भगवानले नयाँ सतयुग दुनियाँ रूपान्तरण गर्नुहुन्छ, हामीहरूकै पुनर्जन्मको नाम हो देवात्मा, देवी देवता भनेको। हामी नै मनुष्यबाट देवी देवता बन्ने हो, नरबाट नारायण, नारीबाट लक्ष्मी। सत्यनारायणको कथा अहिले यो मुरली भनेको सत्यनारायणको कथा हो यथार्थमा, त्यो श्रवण गराउँदै हुनुहुन्छ बाबाले। त्यही भएर बाबा अनि नकुल, कुलको नाक होइन, कुललाई अगाडि बढाउने, कुलको अग्रज भनेको नकुल, यो ईश्वरीय कुल होइन, यो ईश्वरीय कुल, परमात्माको यो कुललाई होइन एकदमै अगाडि बढाउने अथवा लोकलाज राख्ने अथवा भनौँ न चरित्रको र अध्ययन ज्ञानको हिसाबले यो कुलको इज्जत राख्ने नकुल, यस्ता आत्माहरू पाण्डव आत्माहरू हो कि। कौरवको त अलिअलि विशेषताहरू सबै करिब करिब सबैको नाम चाहिँ दुबाट आएको छ कि, नेगेटिभ हो नि त त्यो पनि। एकजना बहिनी थिइन् दुशला कि के भन्ने, उनी पनि दुबाटै आएको छ है। त्यस्तो मिठे बच्चे, यस महाभारत लडाइँमा पुरानो वृक्ष समाप्त हुनु छ, त्यसैले लडाइँभन्दा पहिला बाबाबाट पुरा पुरा वर्षा ल्याऊ। एक त यो सङ्गम युग हिजो भाइले हजुरहरूलाई चर्चा गर्नुभयो, यसको निश्चित अवधि छ। अर्को हाम्रो आफ्नै शरीरको निश्चित अवधि छ, कुनै पनि बेला होइन हामीले यो उमेरमा हामीलाई यो ज्ञान प्राप्त भएको छ, यो शरीर पनि कतिसम्म चल्छ, त्यो भएको हुनाले समय एकदमै कम छ।
हर घडीलाई अन्तिम घडी सम्झेर शिव बाबाबाट पुरा वर्षा लिने, जति पनि ज्ञान गुण शक्तिको वर्षा छ यो जीवनलाई रूपान्तरण गर्ने, 63 जन्मको विकर्मलाई नाश गर्ने र नयाँ सतीको दुनियाँमा देवात्माको हैन देवत्वको पद प्राप्त गर्नको लागि जति पनि अधिकार वर्षा चाहिन्छ त्यो चाहिँ पुरा ल्याऊ। यो महाभारत लडाइँ खतम हुनुभन्दा पहिल्यै ल्याऊ। अचानक शरीर छोडियो भने फेरि त्यो अधुरो रहन्छ यात्रा भनेर बाबाले मुख्य सारमा बताउनु भयो। अब प्रश्न उत्तर, एउटा मुख्य सारको मिठे बच्चे भन्ने पार्ट हुन्छ, दोस्रो प्रश्न उत्तरको पार्ट हुन्छ। यही मुरली भित्रैबाट बाबाले कुनै एउटा सन्दर्भलाई लिएर, वाक्यलाई लिएर प्रश्न सोध्नुहुन्छ अनि उत्तर पनि बताउनुहुन्छ। आज प्रश्न छ, अलग अलग दिनमा अलग अलग प्रश्न उत्तर हुन्छ। बाबालाई माताहरूको सङ्गठन चाहिन्छ, तर त्यस सङ्गठनको विशेषता के हुनुपर्छ? हजुरहरूले देख्नुभयो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय लेडी म्यानेज्ड अर्गनाइजेसन, नारीहरूद्वारा सञ्चालित संस्था हो है। फेरि दाजुभाइहरूले पुरुषहरूले फेरि दुःख मनाउ गर्ने त भएन, फेरि त्यो भएको हुनाले। किन भन्दा अब यसको पछाडि धेरै ठुलो रहस्य छ। हेर्नुहोस्, जुन भारतवर्षमा शिव बाबाको अवतरण हुन्छ र त्यहाँबाट विश्व रूपान्तरणको यो कार्य चल्दछ, त्यो भारतवर्ष कलियुगको यो समयमा आइपुग्दासम्म अत्यन्तै पितृसत्तात्मक, पितृसत्तात्मकमा पनि नारीहरूलाई अत्यन्तै शोषण हैन, अनि नारीहरू अन्याय अत्याचार शोषणमा, अनि नारीहरूप्रति, किनकि नारीहरूमा एउटा विशेषता ज्ञानलाई प्रसारित गर्ने अनि अति भावनात्मक नैतिक बल भएको त्यस्तो रूपमा शिव बाबाले चरित्र चित्रण गर्नुहुन्छ नारीहरूलाई। अनि नारीहरूले नै यो ज्ञानको कलश लिएर अनि यो ज्ञानलाई भनौँ न, यो ज्ञानद्वारा यो विश्व रूपान्तरण गर्न सक्ने सामर्थ्य राख्न सक्छन् भनेर शिव बाबाले यो ज्ञानको कलशलाई हैन, यो ज्ञानको अभिभारा, यो सञ्चालनको अभिभारा नारीहरूलाई दिनुभएको छ। भले 2-3 क्लास पढे पनि, भले थोरै अध्ययन, लौकिक अध्ययन भए तापनि हैन, सारा दुनियाँलाई जानेर देखेर त्यो कुरा भनौँ न जान्ने देख्ने नभए तापनि, तर यो भगवानको ज्ञानलाई उठाउन सक्ने, शिवको धनुष कसले उचाल्यो त भन्नुहोस् त? सीताले उठाउनु भयो नि त। कसैले सोचेको थियो त? थिएन नि त। यो के को प्रतीक हो? यो अहिले सङ्गमयुगमा नारी दिदीबहिनीहरूले भगवानको ज्ञानलाई विश्वमा फैलाउन सक्ने, हाम्रो यो संस्थाको अग्रज दादीजीहरूको कहानी हजुरले सुन्नुभयो भने हैन, यो आङ जिरिङ्ग हुन्छ। त्यस्तो खालको कोही 8 वर्षको, कोही 10 वर्षको यो संस्था सुरुवात हुँदा आउनुभयो। 14 वर्षसम्म भगवान्ले हैन ब्रह्माको तनमा अवतरित भएर उहाँहरूलाई करिब करिब 400 जना बच्चाहरूलाई एउटा गुप्त रूपमा हैन एउटा योग भट्टी, त्यो ज्ञान र योगको साधनामा तपाउनु भयो र विश्वका कुना कुनामा उहाँहरूलाई पठाउनु भयो। हेर्नुहोस्, कहिल्यै संसार नदेखेको, कहिल्यै पैसा नचलाएको, कहिल्यै यात्रा नगरेको त्यस्तो दादीहरूलाई पठाउनु भयो। फेरि पनि भगवान्को साथ र हातले गर्दा संसारभरि आज हैन करिब करिब 150 राष्ट्रमा 10,000 भन्दा यस्ता बढी शाखाहरू, 15 लाखभन्दा बढी यस्ता बाबाका बच्चाहरू हैन जन्मिसक्नु भएको छ। यसरी एक एक गरेर सबै धर्म सम्प्रदाय भएको देशहरूमा पनि यो संस्था फैलेछ र यसबाट यसरी भगवान्ले यो संसारको रूपान्तरण गर्दै हुनुहुन्छ हामीहरूद्वारा। अब हामी पनि यहाँ सम्मिलित भएका छौँ। हामीले पनि आफ्नो जीवनलाई यहाँ लगाएर हैन यसरी आफ्नो ज्ञान र योगको माध्यमबाट हामीलाई रूपान्तरण गरेर यसरी अगाडि बढ्ने। अब यसको उत्तरमा बाबाले के भन्नुहुन्छ है त, माताहरूको यस्तो सङ्गठन हुनुपर्छ जसले देही अभिमानी रहने पुरा पुरा पुरुषार्थ गर्छ, उसलाई पक्का नशा हुनुपर्छ। हामी पावन बनेर पावन दुनियाँ बनाउनु छ। यो संसारमा संसारलाई रूपान्तरण गर्ने, परिवर्तन गर्ने महायोजना, भगवानको योजनामा मैले साथ दिनु छ भनेर सङ्कल्प गर्नु छ। म पनि पावन बन्छु र पावन बनाउनुको लागि म पनि सहयोग दिन्छु। देही अभिमानी भनेको आत्मकेन्द्रित चेतना, म को हुँ? आत्मा, शरीरलाई चलाउने म आत्मा हो भन्ने कुराको भावलाई देही अभिमानी भनिन्छ। देह र देही, देह शरीर, देही आत्मा, आत्मकेन्द्रित चेतना, यो चाहिँ चिन्तन भइराख्नुपर्छ भन्नुभयो। हामी पावन बनेर पावन दुनियाँ बनाउनु छ, पतित बन्नु छैन, नष्ट मोह ग्रुप हुनुपर्छ। विशेष उहाँहरूलाई, दिदीहरूलाई, दिदीबहिनीहरूलाई नष्ट मोह भन्ने आज इसारा दिनुभयो। अब बाबाले मुरलीहरूमा अक्सर उदाहरण के दिनुहुन्छ भने भाइजीहरूमा, दाजुभाइहरूमा क्रोध बढी हुन्छ, अहङ्कार बढी हुन्छ अलिकति तुलनात्मक रूपमा है। र दिदीबहिनीहरूमा मुवाहरूमा बढी अलिक के हुन्छ, यो पाँच विकारमध्ये मोह है, मोह अलि बढी हुनुहुन्छ, बढी भावनामा आउने भएको हुनाले मोह बढी हुनुहुन्छ। त्यही भएर बाबाले आज थोरै इसारा के भने दिदीबहिनीहरू, मुवाहरू, नानीहरू नष्ट मोह बन्नुपर्छ भन्नुभयो। मोह र प्रेममा फरक छ। आज बाबाले मुरलीको बिचबिचमा पनि त्यो इसारा दिनुभएको छ। परिवारको सदस्यसँग कसरी चल्ने, बच्चा बच्चीहरूलाई पालना कसरी दिने, मोहले युक्त भएर दिने कि प्रेमले युक्त भएर दिने, त्यो कुरा महत्त्वपूर्ण कुरा छ। मोह, माया मोह भनिन्छ नि, त्यो मोहले दुःख दिन्छ। हेर्नुहोस्, दुःख दिने, अन्धकारमा राख्ने होइन, एकदमै पीडित बनाउने, पीडा दर्द महसुस गराउने मोहले हो। जब शुद्ध प्रेम हुन्छ त्यसले आजाद बनाउँछ, के अरे स्वतन्त्र बनाउँछ। मोह प्रेममा खुसी हुन्छ, प्रेममा स्वतन्त्रता हुन्छ, प्रेममा निस्वार्थ भाव हुन्छ, अनकन्डिसनल, अनडिमान्डिङ, माग हुँदैन। यस्तो गर्यो भने माया गर्छ। अहिलेको चाहिँ के छ भन्दा अहिलेको प्रेम पनि होइन, यसले मलाई पाल्ला भनेर अथवा मैले अहिले गरेँ भने पछि यसले हेर्छ भनेर त्यस्तो बन्दगीमा प्रेम स्नेह मोह सम्बन्ध गाँसिएको हुन्छ कि होइन। मोह र प्रेममा लाई कसरी छुट्याउने एउटा मात्रै सूत्र हजुरलाई बताउँछु कि प्रेम भनेको शुद्ध आत्मिक अनि निस्वार्थ भाव भएको हुन्छ, कुनै पनि प्रकारको अपेक्षा हुँदैन प्रेममा, केवल दिने मात्रै भाव हुन्छ। प्यार गर्ने, सहयोग गर्ने, पालना दिने होइन, उसको कल्याणको कामना गर्ने, उसको खुसीको भावना राख्ने, यो दिने मात्रै हुन्छ प्रेममा, जिम्मेवारी पूर्ण निभारे। अनि मोहमा के हुन्छ, अपेक्षा हुन्छ। अनि मोहलाई कसरी चिन्ने भन्दा जुन प्रेममा अथवा जुन सम्बन्धमा, जुन भावमा पीडा हुन्छ है, प्रेम प्लस पीडा is equal to मोह। प्रेम त हो, स्नेह त हो, तर त्यसमा के भयो, पीडा भएको छ भने, सम्बन्धमा पीडा भएको छ भने, चिन्ता भएको छ भने, स्वार्थ आउँछ भने त्यो के हो, मोह हो। हेर्नुहोस्, त्यसले हामीलाई 100% दुःख नै दिएको हुन्छ, 100% पीडामा राखेको हुन्छ। थोरै बच्चा घरबाट निस्केपछि चिन्ता सुरु हुने, एकछिन आएन भने पीडा सुरु हुने, मुटु ढुकढुक ढुक गर्ने, मुटु खाने, मुटु खाने माया है, मायाले के खान्छ, मुटु खान्छ। प्रेमले मुटुलाई सशक्त बनाउँछ। हेर्नुहोस् एकदम यो कुरा। त्यही भएर प्रेम र मोह फरक चिज हो, मोहमा फस्ने होइन। हेर्नुहोस्, अर्जुन पनि मोहमा फसेका थिए, जता देख्यो त्यतै काका चाचा मामा आफन्तहरू कहाँ लड्न सक्छु म, नो भन्न नसक्ने। अब हाम्रो कहानी गर्नु पऱ्यो नि, म अर्जुनको कहानी दृष्टान्त फरक थियो, कहानी त हाम्रै हो। नो भन्न नसक्ने, हुन्न भन्न नसक्ने, इग्नोर गर्न नसक्ने। कहिलेकाहीँ सम्बन्धमा इग्नोर गर्नुपर्छ। इग्नोर गर्ने भनेको हेलत्तो गर्नु, प्रवाह नगर्नु होइन, अनि जिम्मेवारीबाट अलग हुनु होइन। हेर्नुहोस्, इग्नोर भन्नेको कहिलेकाहीँ नो भन्न सक्ने, कहिलेकाहीँ म आज युक्तिले, खुसीले, म आफ्नो कल्याणको लागि म आज आउन सक्दिनँ है भन्न सक्नु पर्यो। म अलि यसमा सहभागी हुन सक्दिनँ, मैले समय दिन सक्दिनँ भन्न सक्नु पर्यो। हेर्नुहोस्, धेरै समस्याको समाधान हुन्छ। ओम इग्नोराय नमः भन्ने मन्त्र जप्ने रे क्या। इग्नोर गर्ने भनेको कहिलेकाहीँ होइन बेफाइदाको घडी छ अथवा कसैलाई होइन मेरो आफ्नो व्यक्तिगत स्वतन्त्रता हनन हुन्छ अथवा त्यहाँ गएर कुरै काट्ने हो भने, व्यर्थमै समय गवाउने हो भने म थोरै अलग हुनुपर्ने हुनसक्छ। त्यस्तो बेलामा त्यसलाई इग्नोर गर्ने, डिट्याच्ड हुने, अनासक्त हुने भन्दो रहेछ कि। त्यो गलत शब्द, नेगेटिभ शब्द होइन कि इग्नोर गर्ने भनेको। इग्नोर गर्ने भनेको होइन पोजिटिभ वर्ड नै हो। कहिलेकाहीँ त्यही भएर डिट्याचमेन्ट, कमल पुष्प जस्तै डिट्याच्ड हुन सिक्ने, रहनु छ हिलोमै, रहनु छ त्यही परिवारसँग, त्यही संस्थामा काम गर्नु छ, तर उनीहरूबाट अप्रभावित हुने, उनीहरूबाट अलगाव हुने, त्यही चिप्किने क्या त्यो। अब त्यो अलकत्र चाहिँ चिप्क्यो भने के हुन्छ, त्यो छुट्याउन पर्दाखेरि कति गाह्रो, घाइते नै हुनुपर्छ, काट्नै पर्ने हुन्छ। तर थोरै डिस्टेन्स मेन्टेन गर्नेलाई होइन अलगाव हुने अथवा त्यो कमल पुष्प जस्तै बन्ने प्रेम भनेको त्यो हो है। आज बाबाले नष्ट मोहा बन्ने, प्रेमले व्यवहार गर्ने कला सिकाउनु भएको छ। अब सारा मुरलीको सार चाहिँ दुईवटा पोइन्टमा बाबाले बताउनुहुन्छ। मैले अहिले बिचको भागहरूलाई पढिनँ, पछि हामी डिटेलमा फेरि अरू दिनहरूमा पढ्ने नै छौँ।
पहिलो पोइन्ट है धारणाको लागि मुख्य सार, यस पुरानो शरीरमा बसेर, शरीर त पुरानो भयो, करिब करिब पुरा 84 जन्महरू हामीले लिइसक्यौँ। यो सृष्टि रङ्गमञ्चमा आएर एक चक्र लगाउने करिब करिब पुरा पार्टहरू हाम्रो भइसकेको छ। अब यो शरीर त्यसै पनि अहिलेको उमेरको हिसाबले पनि शरीर के भइसक्यो, पुरानो भइसकेको छ होइन। यस पुरानो शरीरमा बसेर फेरि रहनु चाहिँ यही शरीरमा, अब भगवानको ज्ञान ध्यान गर्नु छ यही शरीरमा रहेर आत्माले पढाइ पढेर 21 जन्मका लागि कमाइ गर्नु छ। त्यसैले यसको सम्हाल गर्नु छ, शरीरको पनि सम्हाल गर्ने भन्नुभयो। शरीरलाई पनि अब खानपानको कारणले पनि शरीरको सम्हाल गर्न सकिन्छ, शुद्ध सात्विक आहारले सम्हाल हुन्छ, ज्ञानयोगले शरीरलाई त्यसै नै सम्हाल भइहाल्ने भयो। अरू सम्हाल कसरी गर्न सकिन्छ शरीरको? हेर्नुहोस्, योगबाट, यो भगवानको यादबाट हाम्रो आयु पनि बढ्छ है। आयु कसरी बढ्दो रहेछ थाहा छ नि हामीलाई होइन? फेरि मृत्युको दिन त फिक्स छ भनिएको छ, आयु त गनेर ल्याएको छ। हेर्नुहोस्, उमेर श्वास गनेर ल्याएको छ अरे कि आयुभन्दा पनि श्वास गनेर ल्याइएको छ अरे। फेरि पनि भनाइ छ आयु बढ्छ, के होला यसको रहस्य हजुरहरूलाई थाहा छ? आयु बढ्छ भनिन्छ नि, यो आरोग्यता बढ्छ, आयु बढ्छ। जस्तै हामी दुःखमा भइयो,
प्लेनमा चढ्यो भने पनि बढाउने।
हजुर कस्तो रहेछ यसको रहस्य भने मलाई शान्तिको श्वास फेर्न देऊ भनिएको हुन्छ कि भनाइ छ नि। कति टेन्सन, शान्तिको सास फेर्न पाइएको छैन, शान्तिको भनेको हुन्छ कि भन्नु। अनि हजुर एकदम दुःखमा हुनुभयो, तनावमा हुनुभयो, चिन्तामा हुनुभयो भने श्वासको गति कस्तो हुन्छ? एकदम छिटो छिटो हुन्छ। अब त्यही गनेर ल्याएको फिक्स छ, छिटो छिटो फेरियो भने छिटो गइयो हो कि होइन, सिद्धियो हो कि होइन? अनि शान्तिमा भइयो भने के हुन्छ, त्यो श्वास प्रश्वास प्रक्रिया एकदम कम कम, एकदम कम हुन्छ कि एकदम लामो हो कि होइन भन्नुहोस् त, होइन? हजुरले एउटा लामो श्वास फेर्नु भने कति आरामको सुकुनको अनुभूति हुन्छ नि। हेर्नु, कछुवाले 3-4 मिनटमा एकचोटि श्वास फेर्छ अरे कि सबैभन्दा बढी आयु कसको हुन्छ? कछुवाकै हुन्छ। हेर्नुहोस्, एउटा उदाहरण हो, यो धरतीमा यो उदाहरण हो। त्यही भएर शान्तिमा जब रहियो, किनकि अन्तस्करणमा जब शान्ति भरिन्छ, कमसेकम कम विचारहरू चल्छन्, सकारात्मक विचार, आत्मा र परमात्मा चिन्तनका विचारहरू चल्छन् जब, तब श्वास प्रश्वास प्रक्रिया पनि के हुन्छ, एकदम बिस्तारै हुन्छ। अनि जब बिस्तारै र लामो हुन्छ नि, पुरा शरीरभरि सेल्स सेल्समा अक्सिजनहरू पुग्दै जान थाल्छ। हेर्नुहोस्, अब यो प्राणायाम, श्वास प्रश्वास प्रक्रियाहरू, योगाहरू गरिन्छ, यो जरुरी छ, यसमा दुई मत छैन, वाकिङ गर्ने। तर एकदम विधिपूर्वक हजुरले राजयोगको अभ्यास गर्नुभयो भने होइन, र अलिकति पर्याप्त समय यसलाई दिनुभयो भने होइन, हामीलाई त्यो सम्पूर्ण ती श्वास प्रश्वास प्रक्रियाहरू पनि पुरा गर्नु जरुरी छैन कि, किनकि यो यति वैज्ञानिक, यति सूक्ष्म छ कि यसले पुरा शरीरलाई, किनकि आत्माले जब शरीरलाई सञ्चालन गर्ने हो भने आत्मा ठिक ठाउँमा आउने बित्तिकै पुरा शरीर आफसे आफ, यी कर्मेन्द्रियहरू आफै शीतल हुन थाल्दछन्। फेरि हजुरले प्राणायामहरू, यी योगाहरू त गर्नुभयो, तर अन्त यो ज्ञान योगको प्रशिक्षणै लिएन भने फेरि जस्ताको तस्तै हुन्छ। हेर्नुहोस्, भोलि नसक्दाको दिनमा फेरि उही नै समस्या, उही प्रक्रिया हो। त्यही भएर त्यो पनि गर्दै गर्ने, त्यसमा फेरि हाम्रो दुई मत छैन, त्यो गर्दै गर्ने, त्यसलाई पनि साथमा लिँदै गर्ने, अब डक्टरहरूले दिएको औषधि नै खाँदै गर्ने, तर यो अभ्यास पनि के हो, गर्दै गर्नुपर्छ, राजयोगको अभ्यास होइन। यसले हजुरलाई हामीलाई पछि बिस्तारै अभ्यस्त बनाउँदै जान्छ। त्यही भएर शरीरको पनि सम्हाल गरेर बच्चे, फेरि यहीँबाट हामीले पुरुषार्थ गर्नु छ भन्नुभयो। बाँकी यसमा मोहको नसा चाहिँ राख्न हुँदैन, यही शरीरलाई श्रृङ्गार गर्ने, यही ऐनामा बार बार हेर्ने गर्न चाहिँ हुँदैन होइन, के खुवाउने, के यसलाई के लगाउने भनेर यस शरीरको मोहमा चाहिँ नफस्ने, न आफ्नो शरीरको न अर्काको शरीरको मोहमा फस्ने होइन। आफ्नै बालबच्चाहरूको पनि कस्तो रहेछ भने प्रेमले चलाउने रहेछ, मोहमै चाहिँ फस्न हुन्न। भोलि हेर्नुहोस्, कर्मको हिसाब किताब सिद्धिने बित्तिकै तिनीहरूले हामीलाई good bye tata bye bye गरेर जान्छन्। हेर्नुहोस्, मेरो आफ्नै अङ्कलको कहानी छ। हेर्नुहोस्, अब मसँगै क्लासमेट हो भाइ होइन, अब पढाउनु भयो, जग्गा बेचेर, मेन गैरी खेतै बेचेर पढाउनु भएको अङ्कलले पढाउनु भयो, सबै गर्नुभयो, ऋण एकदमै ऋण गरेर पढाउनु भएको। अनि मास्टर्स गरिसकेपछि पनि फेरि ऋण गरेर होइन उसलाई विदेश पठाउनु भयो।
अनि विदेश त पठाउनु भयो। अब त्यो विदेश जसै भाइ गयो, त्यो करिब करिब आमा बुवासँगको अन्तिम विदाई नै थियो त्यो। किन भन्दा अब आउनु छैन, फोन त कहिलेकाहीँ महिनामा एक दुईचोटि आउँछ, सबैको अगाडि खुसी भएर बातचित त गरिन्छ, अनि भित्र गएर करिब करिब 1 घन्टा कम्तीमा रुनुहुन्छ। अब अहिले न बुवाको मृत्युमा आउन सम्भव भयो होइन, न आमाको त्यो ठुलो कार्यमा आउन सम्भव भयो। अब के भयो त भन्दाखेरि यसो हेर्दाखेरि उहाँको कहानी हेर्दाखेरि सबै खेतबारी पनि बेचियो, ऋण पनि लाग्यो, त्यो आत्मा हिसाब किताब उठाउन आएको जस्तो भयो कि आफ्नै सन्तान पनि, जेठो सन्तान पनि आयो, सबै के के छ खराखुरो गर्यो, लियो, आफू सक्षम बन्यो र टाटा बाई बाई गरेर गयो। हो कि होइन भन्नुहोस् त? यथार्थमा हो कि होइन भन्नुहोस् त? हो नि त। अनि फेरि कस्तो भने अब बाहिर देखाउन र अब अलिकति सन्तानको मोहको कारणले, अझै पनि मोहको कारणले होइन, बाबु भनिन्छ अनि कहिले आउँछ भनिन्छ, पैसा अलिकति पठायो भने पनि खुसी त भइन्छ, अरूलाई पनि सेयर त गरिन्छ, अथवा चर्को चर्को गरेर अझै छिमेकीले पनि सुन्ने गरी मेरो छोराले फोन गर्यो भन्ने हुन्छ नि, अनि खबर पनि गरिन्छ, चिटच्याट पनि गरिन्छ। तर भित्रको पीडा यति दर्दनाक पीडा हामीले देख्यौँ उहाँमा, किनकि आफूसँग त छैन, बुढेसकालमा आफ्नो साथमा त छैन, एकात ऋण पनि बाँकी नै छ। हेर्नुहोस्, त्यही भएर कुन बेला सन्तानसँग पनि त्यो कर्मको हिसाब किताब टुट्छ, सिद्धिन्छ, अनि उनीहरू पनि पराई हुन्छन्, त्यो त थाहै हुँदैन नि त। अक्सर के हुन्छ, छोराछोरीको विवाहपछि धेरै हदसम्मको एकाउन्ट पनि कम हुँदै गएको हुन्छ कि उनीहरू अर्काका बन्दै जान्छन् करिब करिब बिस्तारै बिस्तारै। त्यस्तो हुन्छ कि हुन्न होला? त्यो बेलामा पनि सर्वाधिक पीडाको महसुसता हुन्छ प्यारेन्टलाई, आमा बुवालाई। त्यो क्षणलाई पनि त सहर्ष स्वीकार गर्नु पर्यो है। त्यस्ता अनेक घटनाहरू हुन्छन् होइन। अनि त्यो भएको हुनाले पनि यो शरीरसँग र शरीरका सम्बन्धीहरूसँग पनि मोहको जाललाई टुटाउँदै जानुपर्छ। स्नेह राख्ने हो, तर मोह चाहिँ राख्नुहुन्न। किनकि जब दुःखलाई र दुःखको कारणलाई नै अन्त्य गरिएन भने यो ज्ञानको पुरुषार्थ पनि गर्न सकिन्न होइन, र हामी खुसी पनि हुन सकिन्न। हेर्नुहोस्, लक्ष्य हाम्रो खुसी हुनु हो होइन। अब यही कुरा बाबाले आज बताउनु भएको छ कि मुरलीमा। दोस्रो पोइन्ट, यस्तो अभ्यास गर्नु छ जसले गर्दा अन्तकालमा एक शिव बाबाको मात्रै याद आओस्। अन्तमति सोगति, एक शिव बाबा दूसरा न कोही, भगवान बाहेक अर्को याद नआओस्। हेर्नुहोस्, लास्ट बेलामा, शरीर छोड्ने बेलामा यदि नाता सम्बन्धको याद आयो भने होइन, आफ्नै नजिकै सम्बन्धको याद आयो भने पनि हाम्रो अन्तमति सोगति हुँदैन। हेर्नुहोस्, कैयौँ समय फेरि त्यही मोहमा छटपटिन पर्छ होइन, त्यो पुनर्जन्म लिन नसकेर, नयाँ जन्म लिन नसकेर तडपिन पर्छ, छटपटिन पर्छ होइन। अनि त्यस्तो हुन्छ, भगवान्को याद आउनुपर्छ, तर अभ्यास अहिलेदेखि हुनु पर्यो, धेरै समयको अभ्यास हुनुपर्छ है। अरू कुनै पनि चिन्तनमा जानु छैन, आफ्नो कल्याण गर्नु छ। स्वकल्याण सबभन्दा पहिला, पहिला आफ्नो कल्याण, बल्ल बल्ल अरूको कल्याण है। यो पनि ठुलो रहस्य छ कि। अनि वरदान, बाबाको मुरलीमा अन्तिमतिर एउटा बाबाले वरदान दिनुहुन्छ हरेक, अनि त्यहाँ यो दिनभरि अभ्यास गर्ने एउटा सोमान होइन पनि हामीले प्राप्त हुन्छ। आज बाबाको वरदान छ मास्टर नलेजफुल बनेर, भगवान ज्ञानको सागर, हामी मास्टर ज्ञान सागर अथवा ज्ञान स्वरूप आत्मा।